अब म मान्य विराज भक्त श्रेष्ठलाई अनुमति दिन्छु। समय 3 मिनेट।
मान्य सभामुख महोदय, सर्वप्रथम त म यो प्रस्तावको स्वागत गर्दछु र आभार पनि व्यक्त गर्दछु। यसमा मैले चाहिँ कसरी देखाएको छु भन्दाखेरि यो नै यसलाई हामीले प्राकृतिक प्रकोपलाई एउटा अवसरको हिसाबले पनि लिन सक्नुपर्छ जस्तो लाग्छ। यो अहिले एकदमै जनघनत्व बढी भएको ठाउँमा यो चिज आएको छ। जस्तै ओमबालमा भर्खरै एकजना महिलाको मृत्यु पनि भएको छ यसले गर्दाखेरि ओमबालमा, अनि विभिन्न ठाउँको जानकारीहरू पनि आइरहेछ। जनघनत्व भएको ठाउँमा चाहिँ के हुँदो रहेछ भन्दा एउटा लामखुट्टेले टोकिसकेपछि त्यो लामखुट्टेले फेरि अर्कोलाई टोक्दाखेरि चाहिँ त्यसलाई पनि सर्दो रहेछ। त्यसले गर्दाखेरि यो धेरै टाढा टाढा भन्दा पनि एकदम त्यो रेसियो बढी भएको ठाउँमा भइरहेकोले गर्दाखेरि चाहिँ यसलाई दुई तरिकाले काम गर्नुपर्छ कि जस्तो भन्ने सुझाव दिन चाहन्छु। एउटा चाहिँ सचेतना कार्यक्रम पनि लान पर्यो, किन भन्दा यो फोहोर पानीमा भन्दा पनि जमेको सफा पानीमा चाहिँ हुर्किने खालको रहेछ। सो फोहोर सफा भन्दा पनि अघि मान्यजीहरूले राख्नु भएको जस्तो टायरमा जमेको पानी त्यस्तो त्यस्तोबाट हुने भएकोले गर्दाखेरि एउटा सचेतना कार्यक्रम पनि सँगसँगै लान सक्यो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यहाँ शुक्रराज ट्रपिकल अस्पताल, सर्वरोग अस्पतालमा पनि मैले त्यहाँका केही कर्मचारीहरूसँग कुरा गरेको थिएँ। अहिले कर्मचारीहरू नै त्रसित हुन थालेको छ, किन भन्दा डक्टर र त्यहाँको नर्सहरूलाई पनि लाग्न थालेको छ। सो पहिला सुरु उनीहरूलाई पनि अलिकता त्यो prevention is better than cure भन्ने जो सहयोगी हातहरू नै बिरामी भयो भने त यसले त ठुलो महामारी लिन सक्छ। अनि अर्को कुरा भनेको के छ भन्दा अब चाडबाडको समय आएछ, यसले गर्दाखेरि अब भनौँ इन्द्रजात्रा दसैँदेखि लिएर सबै चिजहरू आएछ। अनि यसले जुन ठाउँमा चाहिँ असर गरिरहेछ त्यो ठाउँ चाहिँ अहिले पानी परिरहेको हिसाबले चाहिँ बढी असर हुने र त्यो महामारी फैल्यो भने चाहिँ अब काठमाडौँमा फैल्यो भने के हुन्छ भनेर त अब हामीले भन्नै पर्दैन। किन भन्दा भुइँचालोमा पनि हामीले त्यसको लागि काम गर्दाखेरि एउटा अध्ययनले नै के भनेको छ भन्दा त्यहाँ चाहिँ महामारी भुइँचालो गएको भन्दा पनि भुइँचालो पछिको महामारी चाहिँ बढी डरलाग्दो हुने खालको ठाउँ भएकोले गर्दाखेरि यो कुराहरूको चाहिँ ध्यान आकर्षण गराउँछु। अनि पीडितहरूलाई चाहिँ मैले बुझेअनुसार चाहिँ सङ्घ सरकारले पनि अलरेडी नै कामहरू पनि गरिसकेको छ। सो अहिले चाहिँ कस्तो देखाएको छ भन्दाखेरि सरकारले गर्न खोजिरहेको कोसिस पनि एकदमै राम्रो देखिरहेछ, स्थानीय तहले पनि गर्न नै खोजिरहेछ, तर स्थानीय तहले दिगो हिसाबले गरिरहेको छैन। जुन एउटा औषधि छर्दो रहेछ त्यो चाहिँ छरुन्जेल मात्र मच्छर नआउँदो रहेछ, छर्न सकेको 2 घन्टापछि चाहिँ फेरि आउँदो रहेछ। सो यस्तोमा चाहिँ अलिकति दिगो टाइपले, किन भन्दा स्रोत साधन त्यसै पनि खर्च हुन्छ होइन, अलिकति राम्रै योजना बनाएर अगाडि बढ्नु हुन सुझाव दिन्छु र यो प्रस्तावको चाहिँ स्वागत र समर्थन गर्छु। नेपालको जय होस्।